वार्ता राम्रै भएर आओस्, कोशी खारेज भएको सुन्न पाऊँ, हामीले गरेको यो योगदानहरूलाई नभुलियोस्, हाम्रो लाजेहाङ दाईलाई नभुलियोस्। यो कोशीको लागि जति पनि खुन पसिना बगाउनु हुने दिदीबहिनी, दाजुभाइ, आमा बाउहरूलाई निराश नपारिदिनुहोस्, यही भन्न चाहन्छु म। आजसम्म यो कोशी खारेजको आन्दोलनमा हाम्रो लाजेहाङ दाईको ज्यान गएको छ, धेरै दाजुभाइ दिदीबहिनीहरूको रगत बगेको छ। यही आन्दोलनको अवस्थामा मेरो चाहिँ घुँडामा गोली लागेको छ, गोली खाइरहेको अवस्थामा चाहिँ छु। यो चाहिँ हाम्रो माग चाहिँ जसरी पनि पुरा हुनु पर्यो, हुनुपर्छ। वार्ता टोलीहरूले चाहिँ वार्तामा नझुक्किनुहोस्, नबिक्री नहुनुहोस्, तपाईँहरूको साथमा हामी छौँ। जसरी पनि कोशी खारेज गरेरै छाडौँ।
सम्पूर्ण देश विदेशमा हामीलाई हेरिरहनुहुने हाम्रो अति नै आदरणीय दर्शक, श्रोता, शुभचिन्तक सबैजनालाई हार्दिक स्वागत गर्दछौँ र तपाईँहरूको बिचमा फेरि पनि हाम्रो गजेन्द्र फागु, जो चाहिँ कोशी प्रदेशको नाम खारेजको आन्दोलनमा वैशाख 26 गते, यही वैशाख 26 गते उहाँ चाहिँ विराटनगरको आन्दोलन, दमकको आन्दोलनमा चाहिँ उहाँ घाइते हुनुभएको थियो। विशेष गरेर दमक पनि कहाँ?
दमक डिम्याक्स छेउ।
ओके, दमक डिम्याक्स छेउमा चाहिँ उहाँ घाइते हुनुभएको थियो र त्यही घाइते योद्धा, आन्दोलनकारी योद्धा, बहादुर योद्धालाई तपाईँहरूको बिचमा लिएर उपस्थित भइसकेको छौँ। आउनुहोस्, हामी गजेन्द्र फागुलाई स्वागत गर्दछौँ। हजुरलाई एकदमै स्वागत छ।
नमस्कार, नमस्कार।
अहिले घर छोडेर आएको कति दिन भयो?
आज लगभग हामी आएको 1 महिना 10 दिन जति भयो।
घरको याद कति आइराखेको छ?
घरको याद त आइहाल्छ नि।
तपाईँलाई जब वैशाख 26 गते जुन घुँडामा तपाईँलाई गोली लाग्यो, त्यसपछि तपाईँको त्यहाँ हस्पिटलमा उपचार भयो केही सानोतिनो, त्यसको एक हप्तापछि कि केही दिनपछि हो?
म त्यहाँदेखि एक हप्ता पछाडि
यो अहिले ललितपुरको बिएनबी हस्पिटलमा ट्रान्सफर रिफर गरियो होइन?
बिएनबी हस्पिटलमा ट्रान्सफर भयो।
अपरेसन चाहिँ कति गते थियो तपाईँको यहाँ?
यहाँ बिहान हामी 4 बजी आइपुग्यौँ बिहानको, दिउँसोको 2 बजीको अपरेसन थियो मेरो।
कति गते अपरेसन थियो थाहा छ?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई।
जे भयो भने जेठतिर छुएको थियो कि थिएन?
जेठ हप्ता दिन भनेपछि
वैशाख अन्तिमतिर भनौँ न, वैशाख अन्तिम जेठ लाग्नेतिर होइन?
छ अन्तिमतिर, बिचतिर।
ओके, त्यसपछि तपाईँको अपरेसन भयो होइन?
हजुर।
अपरेसन कस्तो भयो?
अपरेसन खास पटेला हाल्नको लागि चाहिएको थियो यहाँनिर, त्यो घुँडाको पाङ्रा, त्यो चाहिँ हाल्नु अब यहाँ पाइएन। अहिले चाहिँ जे होस् अब यत्तिकै हुन्छ भन्नुभयो डाक्टरले, त्यही भएर अपरेसन भइसकेर अहिले म जे होस् थेरापीमा छु।
कति घन्टा अपरेसन भएको थियो तपाईँको?
मेरो लगभग आधी घन्टामा सकेर अनि 2 घन्टा त्यो उतै राख्नुभएको थियो मलाई। त्यहाँदेखि मलाई फेरि निकाल्नु भएको थियो बाहिर।
निकालेर यहाँ फिजियोथेरापीमा ल्याउनु भयो होइन?
होइन होइन, उतै राख्नुभयो। यहाँ फिजियोथेरापीमा आएको चाहिँ हामी भर्खरै हो।
ए, अनि अहिलेको अवस्था तपाईँको कस्तो छ स्वास्थ्य?
अहिले ठिकै राम्रै हुँदैछ, घाउहरू पनि सबै राम्रो भइसक्यो, टाँचा खोलिसकेर अहिले अब फिजियो गरिँदैछ, राम्रै हुँदैछ।
फिजियोथेरापी तपाईँहरूले गर्नुभयो।
थेरापीमा अहिले थेरापी गरिँदैछ, ठिकै रिकभरी होला जस्तै नै छ।
ओके, अनि तपाईँको घर उता परिवारसँग सम्पर्क भइराखेको छ, कुराकानी भइराखेको छ?
हजुर एकदम।
अनि तपाईँको कतिजना सन्तान हो?
मेरो एकजना छोरी,
एकजना छोरी। कति वर्षको हो?
4 वर्ष।
4 वर्षको।
हजुर हजुर
स्कुल जानुहुन्छ अहिले? ओके, अनि अहिले चाहिँ म्याम फेरि गर्भवती हुनुहुन्छ होइन?
हजुर।
यसको बारेमा बताइदिनु। गर्भवती हुनुहुन्छ, महिना चाहिँ
महिना यो असारमा बोलाउनु भएको छ। यो असारमा डेट दिनुभएको छ। अब अपरेसन नै गर्नुपर्ने स्थिति भएछ।
किन पहिलाको चाहिँ नर्मल हो कि अपरेसन म्याडमको?
अपरेसन हो, थोरै कमजोर भएको अवस्थाले चाहिँ।
ए, पहिला पनि अपरेसन हो?
हजुर।
भनेपछि अहिले पनि अपरेसन गर्नुपर्ने भयो। यो असार महिना चाहिँ डेलिभरीको समय हो।
समय डेट भनौँ न, अब डाक्टरले दिनुभएको डेट।
ओके, अनि डेट भएको।
हजुर।
अनि अहिले म्याडमसँग कुरा कस्तो छ, के भनिरहनु भएको छ?
अहिले ठिकै छ, उता पनि यता पनि कुरा बिचमा राम्रै भइरहेछ।
ए, राम्रै भइरहेको छ। अनि म्याडम कति चिन्ता गरिरहनु भएको छ, के छ?
चिन्ता त अब यस्तो भएपछि गर्ने कुरा त भइहाल्यो, तर पनि सम्झाउँदै यताउता भए पनि राम्रै भइरहेछ अहिलेसम्म।
ओके, अब यहाँबाट तपाईँ कहिले चाहिँ डिस्चार्ज हुने भन्ने कुरा छ डक्टरले?
यो थेरापी गर्दै गर्दा चाहिँ ठ्याक्कै समय चाहिँ हुँदैन अरे यति महिना भनेर, धेरैमा 4 देखि 5 महिनासम्म लाग्न सक्छ अरे राम्रै रिकभरी हुनको लागि चाहिँ।
ओके, यहाँ बस्ने चाहिँ कति कति बस्नुपर्छ?
यहीँ बस्नुको लागि त्यही यहीँ बस्न र थेरापी गरेर रिकभरी हुनको लागि चाहिँ 3 देखि 4 महिना।
ए, 3 देखि 4 महिना तपाईँहरू बस्नुपर्छ यहाँ।
हजुर।
ए, त्यसपछि मात्र घर जानुपर्छ।
त्यहाँदेखि
अनि तपाईँको थेरापी चाहिँ कति भइरहेको छ, दिनमा कतिचोटि हुन्छ, के छ?
मेरो थेरापी दिनमा 2 पटक हुन्छ, बिहान 10 बजे एक टाइम र दिउँसोको 2 बजे गरी चाहिँ 2 टाइम हुन्छ मेरो थेरापी।
ओके, अनि तपाईँको अहिले कोशी खारिज त अहिलेसम्म भइरहेको छैन। सरकारले अस्ति भर्खर वार्तामा बोलायो, औपचारिक अनौपचारिक गरेर। आजको दिनै तपाईँसँग गफ गरिरहँदाखेरि सरकारी वार्ता र वार्ताको टोली र सङ्घर्ष समितिको वार्ता टोली वार्ता गरिरहेको अवस्था छ। तपाईँलाई कस्तो लागिरहेको छ नि त?
मलाई वार्तामा बोलाउनु भयो, राम्रै कुरा लागिरहेछ। यो हाम्रो मागलाई पुरा गरिदिए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
ओके, अनि अहिले यति लामो समयसम्म तपाईँहरू जस्तो योद्धाले रगत बगाउनु भयो, एकजनाको त ज्यान पनि गएको छ, अरू धेरै आन्दोलनकर्मीहरू चाहिँ घाइते हुनुहुन्छ होइन, तपाईँ जस्तै गरेर। र पनि सरकारले चाहिँ त्यो जुन तपाईँहरू जुन कुराको निम्ति लड्नुभएको थियो, कोशी प्रदेश खारिजी, कोशी प्रदेशको नाउँ खारिजी हुनुपर्छ भनेर, अहिलेसम्म सरकारले यो खारिजी नगर्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
धेरै दुःख लागिरहेछ, तर पनि आँट हारेको छैन अझैसम्म पनि होइन। धेरै खुन पसिना बग्यो, खुन बग्यो है, ज्यान गयो, तर पनि अब माथिदेखि ठाडो कान हालेको देखिएको छैन अझै पनि।
ज्यान गयो।
आजको दिन वार्तामा बोलाएर आएको हुनाले चाहिँ थोरै मनमा खुसी भइरहेछ।
अनि यो अब कोशी प्रदेशको नाउँ खारेजी हुन्छ जस्तो कुरामा चाहिँ तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ?
म त 100मा 100% नै हो यसमा चाहिँ, एकदम
कोशी प्रदेश चाहिँ खारिज हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुने, एकदम 100% नै।
अब तपाईँ यसरी घाइते हुनुहुन्छ होइन, यो कोशी प्रदेश चाहिँ खारिज भएन भने अथवा यो आन्दोलन लामो समय तन्क्यो भने के होला स्थिति?
हजुर। स्थिति त देशमा गम्भीर नै हुन्छ, यसमा एकदम गम्भीर हुन्छ स्थिति देशमा। यहाँनिर अब भनौँ न अब के जस धेरै द्वन्द्व हुन्छ है, यो माग त पुरा हुनुपर्छ।
सरकारले यो माग चाहिँ किन पुरा नगरेको जस्तो लाग्छ तपाईँलाई? यति लामो समयसम्म पनि जस्तो लाग्छ तपाईँलाई चाहिँ यहाँ हस्पिटलमा बसिरहँदाखेरि, आफू यसरी घाइते भइरहँदाखेरि किन चाहिँ सरकारले चाहिँ यो माग एकदम छिटोभन्दा छिटो सम्बोधन नगरे जस्तो लाग्छ?
यसमा त अलिक बोलाएन
ठिक छ, भन्नुहोस् न, किन चाहिँ सरकारले चाहिँ एकदमै ढिलो गरेको क्या यो माग पुरा गर्नको निम्ति, अथवा कोशी प्रदेश चाहिँ खारिज नगरेको जस्तो लाग्छ तपाईँलाई?
यसमा त के, यसमा हामी किराँतीहरूलाई, राई लिम्बूहरूलाई, याक्खाहरूलाई अलिकति हेपेको, दमन गरेको भएर होला सायद, नपत्याएर होला, त्यस्तै लाग्छ मलाई। हाम्रो यो किराँतलाई होइन, हाम्रो जुन धर्म छ नि, धर्मै भनौँ किराँत धर्मलाई अलिकति डोमिनेट गरेरै होला, त्यस्तै लाग्छ मलाई।
ओके, अब चाहिँ तपाईँ लगभग 3-4 महिना अब बस्ने त धेरै छैन होला होइन?
हजुर, त्यही डाक्टरले भन्नुभएको छ थेरापी सेन्टरको अब 3 देखि 4 महिनासम्म भन्नुभएको छ।
अब बस्ने चाहिँ कति एक डेढ महिना बितिसक्यो होइन?
1.5 महिना बितिसक्यो भनेपछि अब बाँकी छ अब
2 महिना 2.5 महिना वरिपरि बाँकी छ।
हजुर हजुर।
अनि घर जाउँ जाउँ मन लागेको छ कि छैन?
एकदम।
घर जानु मन लागिराखेको छ। अनि तपाईँको घाउ कस्तो छ, कति रिकभरी भयो?
रिकभरी मेरो घाउ अहिले कम्प्लिट निको भइसक्यो, टाँचा साँचा खुलेर घाउ सुकेर राम्रो पनि भइसकेको रहेछ।
ए।
त्यही भएर थेरापीमा आएर अब जे होस् यसलाई चाहिँ हिँड्न सक्ने डुल्न सक्नेको लागि चाहिँ थेरापी गरिँदैछ। घाउहरू चाहिँ एकदम राम्रो भइसक्यो।
ए, अब जति पनि आन्दोलनकर्मी मित्रहरू हुनुहुन्छ, देश विदेशमा आन्दोलन गरिरहनु भएको छ, विभिन्न ठाउँमा आन्दोलन गर्नुभएको छ, कति घाइते हुनुहुन्छ, कोही चाहिँ जेलमा पनि हुनुहुन्छ, कसैले मुद्दा पनि धाइरहनु भएको छ, कोही सडक आन्दोलन गरिरहनु भएको छ, समग्रमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ आन्दोलनकारीहरूलाई?
आन्दोलनकारीहरूलाई म के भन्न चाहन्छु भने म यो घाइते अवस्थामा त अझै पनि आँट हारेको छुइनँ भने होइन, तपाईँहरू आँट नहार्नुहोस्, सङ्घर्ष गरिराख्नुहोस्, अझै पनि लडिराख्नुहोस्, माग पुरा नभएसम्म, यही भन्न चाहन्छु म।
ओके, अब अन्तिममा जति पनि हामीलाई हेरिरहनु भएको देश विदेशमा सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकलाई के भन्न चाहनुहुन्छ?
बाहिरदेखि जति पनि हेरिराख्नु भएको छ, सहयोगहरू गरिराख्नु भएछ यो हाम्रो मागलाई, उहाँहरूलाई अझै पनि सपोर्ट गर्नु, यसरी नै माया गरिदिनुहोस् देशको लागि, हाम्रो पहिचानको लागि। म अन्तिममा यही भन्न चाहन्छु।
हस्, धन्यवाद।